कसरी खायो आगोले दिदी कमलको शरीर।
यो दृश्य रवि लामिछाने सञ्चारकर्मी भएका बेलाको हो। सारे गमप लिटिल च्याम्प्सको ग्रान्ड फिनालेमा गाएको यो गीत धेरैले मन पराए। रवि लामिछाने बहुप्रतिभाका धनी भन्दै चर्चा पाए। त्यस समय देशलाई रवि जस्तो सपुतको खाँचो छ भन्थे। अब यो हेर्नुहोस्।
नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन।
यो दृश्य सुर्खेतको हो। एक महिना अघि सत्ता गुमाएपछि सडकमा भेटिएका एक दृष्टिविहीनसँग उनले मैले छोएको पानी चल्दैन बोलको गीत गाउँछन्। तर प्रतिक्रिया सञ्चारकर्मी हुँदा गाएको गीतमा र नेता भएर गाएको गीतमा बिल्कुलै फरक छन्। हिजो बहुप्रतिभाशाली भन्नेहरू नै आज आएर रविलाई भन्दैछन्, गीत गाएर देश बन्ने भए त पहिल्यै बनिसक्थ्यो। यो सामान्य तुलना गर्न खोजिएको मात्र हो। सञ्चारकर्मी छँदा जुन धरातलमा लामिछाने थिए त्यो अवस्था अहिले छैन भन्ने तर्कलाई थोरै भए पनि यो तुलनाले बल पुर्याउँछ। अर्थात् सञ्चारकर्ममा हुँदा फलामलाई पनि सुन बनाउन सक्ने रवि लामिछाने अहिले भने जे गरे पनि सुख नपाउने अवस्थामा छन्। त्योभन्दा पनि माथि उठेर भन्ने हो भने जति सर्वसाधारणलाई न्याय दिलाउन उनले टेलिभिजन कार्यक्रम मार्फत पहल गर्दै सफलता पाए, सरकारमा जाँदा त्यति पनि गर्न सकेनन्। त्यसमाथि पार्टीकै विवादले झन समस्यामा पारिदियो।
नयाँ भर्खरै आएका दल जसको संसदमा एक डेढ वर्ष मात्र भएको छैन, सरकारमा हाम्रा मामलामा पहिलो अहिलो पटक एक महिना, अहिले 4 महिना, यो 5 महिनामा यो देशको हरिबिजोग हामीले बनाएको। हामीले 34 वर्षमा 5 महिनाको भाग लगाउनुहोस्, त्यो 5 महिनाको जिम्मा हामी लिन्छौँ। बाँकी रहेको 34 वर्षको 5 महिना कटाएर भएको जिम्मा यो रोस्टममा उभिएर लिने ताकत तपाईँ राख्नुहोस्, बस यति मात्र हो।
राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक सङ्घर्ष उत्कर्षमै रहेका बेला पार्टी सत्ताविहीन बन्न पुग्यो। निलम्बित महामन्त्री मुकुल ढकालका प्रश्न अहिले पनि सभापति लामिछानेलाई भारी परिरहेकै छन्। भलै सरकारबाट बाहिरिएपछि बाँकी धेरै प्रश्नको सामना गर्नु परेको चाहिँ छैन। पार्टी प्रतिपक्षमा पुगे लगत्तै क्लोज क्याम्प चलाइयो, तर मुकुल ढकालले पार्टी सुधारका लागि दिएका सुझाव नमानेर उल्टै कारवाही गरिएको भन्दै आलोचना भयो। त्यसपछि 5 दिन सार्वजनिक गाडीमा यात्रा गर्न नेतालाई उर्दी जारी गरियो। नेताहरू पनि सार्वजनिक गाडीमा यात्रा गर्छन् भनेर थिति बसाउन उनीहरूको त्यो मिसन सफल हुन सक्थ्यो, तर उनीहरूले त्यसलाई प्रचार प्रसारको साधन मात्र बनाए। वर्षौंदेखि सार्वजनिक गाडीमै यात्रा गरिरहेका राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं सांसद चित्रबहादुर केसीको नक्कल गर्न खोजिएको भन्दै उल्टै आलोचना भयो। यसबीचमा सहकारी प्रकरणमा भदौ 7 गते संसदीय छानबिन विशेष समितिले लामिछानेकै बयान लिँदैछ। अहिलेसम्म उनी जोडिएका सहकारीका सञ्चालकले इन्कारी बयान दिएकाले सरकारमै रहेका बेला राज्य शक्तिको दुरुपयोग गरेका लामिछाने इन्कारी बयानकै बाटोमा जानेछन्।
रासोपाले चाहिँ वास्तवमा एकपटक थिङ्क नै गर्नुपर्ने भयो होइन। जुन तरिकाले एउटा अपेक्षा थियो त्यो अपेक्षा चाहिँ उहाँहरूले अलि इमेच्योर तरिकाले जनतामा निराशा चाहिँ बढाउनु भएको देखिन्छ। अहिले पनि यो धेरै कुराहरूमा चाहिँ विवादित भइराखेको छ। अब उहाँहरूले को तर्कहरू पनि अलिकति अपरिपक्व खालका आउन थालेका छन्। तिमीहरूले चाहिँ पहिलादेखि गर्दा हो नि, हामीले गरेर चाहिँ क्वेसन गर्नुपर्ने भन्ने खालका कुराहरू छन्।
यसअघि पनि रासोपाले चितवनमा ब्लू बस चलायो, त्यो पनि दीर्घकालीन बन्न सकेन। रविले प्रतिपक्षमा हुँदा नारायणगढ बुटवल सडकखण्ड यथाशीघ्र निर्माणका लागि दबाब दिन पैदल यात्रा गरे, जुन विकासमा खबरदारीका लागि अत्यन्तै तारिफ योग्य कदम थियो। तर सरकारमा जाँदा यसबारे कति पहल गरियो, रासोपासँगै जवाब छैन। सरकारमा पुगे विदेशका गल्लीमा रहेका युवा फर्काउने घोषणा गरेका लामिछाने नै सरकारमा पुगेपछि भन्न थाले आफै टिकट काटेर फर्किए भइहाल्छ। आफ्नै हितैषी जीबी राई खोज्नसम्म असफल भएका तत्कालीन गृहमन्त्री लामिछाने आफै प्रश्नको भुमरीमा पर्दा सञ्चारकर्मीको हैसियतमा रहँदा जस्तो जनताको विश्वास जित्ने धरातलमा अहिले छैनन्। सरकारमै रहेका बेला अपेक्षित काम गर्न नसकेका रविले सरकार ढाल्नुको दोष बेचन झाको पक्राउलाई दिए। तर बेचन झा जेलमा पुगिसकेपछि अब काम गर्दा गर्दै हटाइयो भन्ने विकल्प पनि रविसँग सम्भवतः छैन। अर्थात् रविका लागि यो सब जे गरे पनि सुख छैन, एमेरी बासै भने झैँ भएको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।